सन् 1923 डिसेम्बर 30 तारिक मध्यरातमा सेन्ट पिटरबर्गको एउटा पुरानो भवनमा बैठक चलिरहेको थियो। त्यो बैठकमा एकातिर जोसेफ स्टालिन थिए भने उनका अगाडि तीनवटा कुर्सीमा पोलिट ब्युरोका तीनजना सदस्य बसिरहेका थिए। पोलिट ब्युरो कम्युनिस्ट पार्टीको सर्वोच्च निकाय हो। त्यो बैठक स्टालिनले बोलाएका थिए। बैठकको एजेन्डा लेनिनको मृत्यु भयो भने के गर्ने भन्ने थियो। त्यतिबेला लेनिनको स्वास्थ्य अवस्था निकै नाजुक भएको थियो। पोलिट ब्युरोका सदस्यहरू पनि त्यही चिन्तामा थिए, तर कसैले पनि केही सोच्न सकिरहेका थिएनन्। त्यतिबेला स्टालिन आफ्नो कुर्सीबाट जुरुक्क उठे र भने, लेनिन नरहे पनि उनको शरीर भने रहनेछ। त्यो सुनेर अगाडि बसेका तीनैजना सदस्य छक्क परे। स्टालिनको भनाइको अर्थ थियो कि लेनिनको मृत शरीरलाई ममीकरण गरिनेछ, अर्थात् लेनिनको शरीरलाई ममी बनाएर संरक्षित गरिनेछ, जुन आधुनिक संसारको पहिलो ममी हुँदै थियो। आखिर स्टालिन लेनिनको ममी किन बनाउन चाहन्थे? किन र कसरी गरियो लेनिनको शरीरलाई ममीकरण? उनको शरीरको ममीकरण गरेर स्टालिन कस्तो रहस्य लुकाउन चाहन्थे? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी जोसेफ स्टालिन रुसी क्रान्तिका महानायक भ्लादिमिर लेनिनको मृत शरीरलाई किन ममीकरण गरेर संरक्षित गर्न चाहन्थे र यस्तो गरेर उनी कुन रहस्य लुकाउन चाहिरहेका थिए भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। सन् 1924 जनवरी 21मा मस्कोभन्दा 10 किलोमिटर टाढाको एउटा घरमा भ्लादिमिर लेनिन ओछ्यानमा सुतेर आफ्नो अन्तिम सास लिइरहेका थिए। मृत्यु हुनुभन्दा ठिक अघि लेनिनले आफ्ना भान्सेलाई बोलाए र एउटा कागजको टुक्रा दिए। त्यसमा लेखिएको थियो, मलाई विष दिइएको छ, जाऊ गएर ट्रोटस्की र नादियालाई बोलाऊ, सबैलाई यो कुरा बताऊ। भान्सेले चिठी पठाएको केही मिनेटमै लेनिनको मृत्यु भयो। लेनिनलाई विष दिइएको थियो वा उनको मृत्यु प्राकृतिक कारणले भयो भन्ने कुरा कहिल्यै खुलेन। यो रहस्य लेनिनको शरीरभित्रै लीन भएको थियो। तर मृत्युपछि लेनिनको शव भने गाड्न दिइएन, किनकि स्टालिनले लेनिनको शवलाई ममीमा परिणत गरेर संरक्षित गर्ने आदेश दिएका थिए। स्टालिनले यस्तो निर्णय लिनुका पछाडि धेरै कारण रहेको बताइन्छ। लेनिन बोल्सेभिक क्रान्तिका नायक थिए। त्यो क्रान्ति अनिश्वरवादी अर्थात् ईश्वर नमान्ने व्यक्तिहरूले गरेका थिए। तर विडम्बना के थियो भने त्यही क्रान्तिले लेनिनलाई नै भगवान बनाएको थियो। रुसमा क्रिस्चियन धर्मको रूढिवादी विचारधारामा सन्तहरूको कंकाल पूजा गर्ने चलन थियो। त्यही परम्पराका कारण सायद स्टालिनले लेनिनलाई आधुनिक सन्त बनाउन चाहेको पनि हुन सक्छ, जो मरेपछि पनि जीवित रहिरहोस्। त्यसो त अर्कोतर्फ के पनि भनिन्छ भने मृत शरीरलाई ममी बनाउनका लागि त्यसमा धेरै रसायन मिसाउनु पर्छ। त्यस्तो गरेपछि विष सेवनबाट मानिसको मृत्यु भएको थियो कि थिएन भन्ने कुरा पोस्टमार्टमबाट थाहा हुन सक्दैन, किनकि त्यस क्रममा धेरै रसायन प्रयोग गरिएको हुन्छ। स्टालिनका विपक्षीहरूका अनुसार लेनिनले नै स्टालिनलाई महान बनाएका थिए, तर पछि गएर उनलाई आफ्नो गल्ती महसुस भयो र स्टालिनलाई त्यो स्थानबाट हटाउन चाहन्थे। त्यही कारण स्टालिनले लेनिनलाई विष खुवाएर हत्या गराए। सत्य के थियो त्यो थाहा पाउनुभन्दा पहिले नै लेनिनको शव कफिनमा बन्द गरिएको थियो, अर्थात् अब स्टालिनको बाटोको अवरोध हटेको थियो। उनी सोभियत रुसका सबैभन्दा ठूला नेता बनिसकेका थिए। बिस्तारै उनले लेनिनका मनपर्ने व्यक्तिहरूलाई पनि पन्छाउँदै गए। स्टालिनले गरेका यस्ता कुकर्महरूको सूची आफैमा निकै लामो छ। अब प्रश्न उठ्छ कि लेनिनको मृत शरीरलाई के गरियो त? जनवरीको कडा चिसोका बावजुद मस्को रेड स्क्वायरमा यति धेरै मानिसहरूको भिड जम्मा भएको थियो कि त्यहाँ पाइला टेक्ने ठाउँ समेत थिएन। रेड स्क्वायर वास्तवमै धेरै ठूलो थियो। सोभियत सङ्घका लाखौं जनता आफ्ना प्रिय नेतालाई अन्तिम पटक हेर्न आएका थिए। क्रेमलिनको पर्खाल नजिक काठको बाकस राखिएको थियो जसमा लेनिनको शव थियो। लेनिनको मृत्युपछि धेरै दिनसम्म पनि उनलाई हेर्न आउने क्रम जारी थियो। त्यसपछि लेनिनको शवलाई के गरिन्छ भन्ने कसैलाई थाहा थिएन, तर लेनिनकी श्रीमती नादिया भने लेनिनको शवलाई ममी बनाउने स्टालिनको निर्णयको विरुद्धमा थिइन्। उनले लेनिनलाई भगवान नबनाउन आग्रह गरिन्, तर त्यतिबेला केही मानिसहरू यस्ता पनि थिए जो लेनिनलाई भगवान मात्रै बनाउन चाहँदैनथे, एक दिन लेनिन फेरि जीवित हुनेछन् भन्ने समेत विश्वास गर्दथे। बोल्सेविक सरकारका एक मन्त्रीको के विश्वास थियो भने एक दिन विज्ञानले यति धेरै प्रगति गर्नेछ कि लेनिनको शरीरलाई फेरि जीवित पार्न सकिनेछ। ती मन्त्रीको नाम लियोनिन क्रासिन थियो। तर लेनिन फेरि जीवित हुनुका लागि उनको मृत शरीरलाई जोगाउनु आवश्यक थियो। त्यसबेला मृत शरीरलाई जोगाउनु भनेको त्यसलाई ममीमा परिणत गर्नु थियो।
हुन त ममी बनाउने प्रथा हजारौं वर्ष पहिलेदेखि चल्दै आएको थियो, जुन विशेष गरी इजिप्टमा यस्तो चलन ज्यादा पाइन्थ्यो। इजिप्टमा मृत शरीरलाई ममीमा परिणत गर्ने काम विशेष प्रकारका पादरीहरूले गर्ने गर्दथे। त्यसका लागि सबैभन्दा पहिले शवलाई राम्ररी नुहाइन्थ्यो, त्यसपछि पादरीहरूले मृत शरीरका भित्री अङ्गहरू निकाल्थे। एउटा हुक जस्तो औजार नाक मार्फत छिराइन्थ्यो र बिस्तारै मस्तिष्कलाई बाहिर निकालिन्थ्यो। त्यसपछि पेट र छातीभित्र रहेका अङ्गहरू बाहिर निकालिन्थ्यो, मुटु मात्र बाँकी राखिन्थ्यो। अन्य अङ्गहरूलाई ममीसँगै छुट्टा छुट्टै गाड्ने गरिन्थ्यो। अङ्गहरू निकालिसकेपछिको दोस्रो काम शरीरबाट पूर्ण रूपमा चिसो पदार्थ सोस्ने हुन्थ्यो, अर्थात् शरीर सुक्खा बनाइन्थ्यो। त्यसका लागि सम्पूर्ण शरीर नेट्रोनमा राख्ने गरिन्थ्यो। नेट्रोनमा एउटा विशेष प्रकारको नुन हुन्छ जसमा चिसोपना सोस्ने गुण हुन्छ। यो प्रक्रियापछि शरीर सुकेको पात जस्तो हुन्थ्यो। त्यसपछि शरीरका खुम्चिएका भाग फुलाउनका लागि कपासको प्रयोग गरिन्थ्यो। इजिप्टमा यो तरिका धेरै प्रयोग हुन्थ्यो। त्यसपछि शवलाई सुगन्धित बनाउन र अतिरिक्त सुरक्षाका लागि तेल र रेजिनको मिश्रण लगाइन्थ्यो। त्यसपछि शवलाई बाक्लो सुतीको कपडाले बेरिन्थ्यो। यो सबै प्रक्रिया पुरा भएपछि त्यो ममीलाई कफनभित्र सुरक्षित रूपमा राखिन्थ्यो। यसरी राखिएको ममी हजारौं वर्षसम्म सुरक्षित रहन्थ्यो। इजिप्टमा फेला परेका ममीले यसरी शव राख्दा सुरक्षित हुन्छ भन्ने प्रमाणित पनि गरिसकेका छन्। तर जब लेनिनको शरीरलाई ममीमा परिणत गर्ने कुरा आयो तब त्यो तरिका प्रयोग हुन सक्दैनथ्यो, किनकि इजिप्टमा फेला परेका ममी सुक्खा बनाएर राख्ने गरिन्थ्यो। तर लेनिनको सम्पूर्ण शरीरलाई जस्ताको त्यस्तै राख्नुपर्ने थियो, अर्थात् जसले हेर्दा पनि लेनिन सुतिरहेको जस्तो मात्रै देखिनुपर्ने थियो। लेनिनको मृत शरीरलाई जस्ताको त्यस्तै सुरक्षित राख्ने जिम्मेवारी दुईवटा सोभियत वैज्ञानिकहरूलाई दिइयो, जसको नाम बाराबियाव र स्पास्की थियो। उनीहरू दुवैले सिधै लेनिनको शव छोएनन्, किनकि त्यहाँ गल्ती हुन सक्थ्यो। त्यसैले उनीहरूले त्योभन्दा पहिला अन्य शवहरूमा यस्तो परीक्षण गरे। त्यसपछि लेनिनको शवको पालो आयो। त्यति बेलासम्म बाराबियाव र स्पास्कीले लेनिनको बाहिरी शरीर मात्र जस्ताको त्यस्तै राख्नुपर्ने कुरा बुझिसकेका थिए। त्यसपछि शरीरका आन्तरिक अङ्गहरू हटाइयो र ग्लिसरिन र पोटासियम एसिटेटको घोल तयार पारेर लेनिनको शरीरमा डुबाइयो। शरीरको त्यो मिश्रण लेनिनको शरीर र आकार दुरुस्त राख्न सहयोगी भयो, तर अनुहारका लागि मेकअपको प्रयोग गरियो। लेनिनको शरीर 2 महिनासम्म चार दोबाटोमा राखिएको थियो। त्यसकारण उनको अनुहारमा काला काला दाग देखिएका थिए। त्यसलाई हटाउन हाइड्रोजन पेरोक्साइड प्रयोग गरियो, तर आँखालाई तेजिलो राख्ने कुनै उपाय थिएन। त्यसैले आँखा निकालेर नक्कली आँखा लगाइयो। यो सम्पूर्ण प्रक्रिया पूरा गर्न करिब 1 वर्षको समय लाग्यो। त्यसपछि लेनिनको ममीलाई काठको चिहानमा झुन्ड्याएर क्रेमलिनको पर्खाल मुनि राखियो। वास्तवमा लेनिनको ममी आधुनिक इतिहासमा निकै अनौठो घटना थियो। नेताको ममी बनाउने प्रयोग 20औं शताब्दीमा पहिलो पटक गरिएको थियो। विज्ञानका लागि पनि यो एउटा रोचक प्रयोग थियो, तर लेनिनको ममीलाई विज्ञानमा भन्दा पनि धेरै राजनीतिमा प्रयोग गरियो, त्यो पनि स्टालिनले धेरै गरे। आफ्नो पालामा स्टालिनले लेनिनको समाधिस्थलबाट भाषण गर्ने प्रचलन सुरु गरे। सलामी पनि समाधिस्थलमा उभिएर दिन थालियो। दोस्रो विश्वयुद्धपछि सन् 1945 मेमा जब सोभियत सेना मस्को फर्किए तब स्टालिनले त्यही समाधिस्थलमा उभिएर अभिवादन गरेका थिए। तर स्टालिनपछि लेनिनको समाधिस्थलको महत्त्व बिस्तारै घट्दै गयो। त्यसपछि समाधिस्थलबाट शव निकालेर चिहानमा गाड्ने माग उठ्न थाले। यसको प्रमुख कारण के थियो भने लेनिनको ममी निरन्तर मेन्टेन गर्नुपर्ने थियो, जसका कारण धेरै पैसा खर्च हुन्थ्यो। लेनिनको ममी मेन्टेन गर्नका लागि मात्रै 5 जना चिकित्सक र रसायनविदको टोली तैनात गरिएको थियो, जसलाई मुसोलियम ग्रुप भनिन्थ्यो। सन् 1991 सम्म यसको खर्च सोभियत सङ्घको सरकारले बेहोर्दै आएको थियो, तर सोभियत सङ्घको विघटनसँगै त्यो रकम रोकियो। लेनिनको ममीलाई चिहानमा पठाउने माग फेरि चर्किन थाल्यो। राष्ट्रपति बोरिस येल्सिनले पनि लेनिनको ममी हटाउने वाचा गरेका थिए, तर अन्त्यसम्म पनि उनले त्यो हिम्मत भने जुटाउन सकेनन्। त्यसपछि पनि बेला बेलामा यस्ता माग उठेका थिए, तर अहिले पनि लेनिनको समाधि उस्तै छ। सन् 2016 पछि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले समाधिस्थलका लागि फेरि सरकारी कोषबाट आर्थिक सहयोग उपलब्ध गराउन थाले। अब तपाईलाई लाग्न सक्छ, आखिर पुटिन रुसी नेता लेनिनको ममी कायम राख्न किन चाहन्छन्? यो थाहा पाउनका लागि तपाईले हार्वर्ड विश्वविद्यालयकी प्राध्यापक निना तुमरिकानले आफ्नो पुस्तक लेनिन लिभ्समा लेखिएको यो पेचिलो भनाई बुझ्नुपर्ने हुन्छ। उनले भनेकी छिन्, लेनिनको अन्त्येष्टि भएको लगभग 1 महिना भइसकेको थियो। समाधिस्थलमा सुत्दा सुत्दा लेनिन दिक्क भएका थिए।
त्यसपछि उनी आफ्नो चिहानबाट उठे र सिधै क्रेमलिन पुगे। उनी त्यहाँ पुग्दा पार्टीका अधिकारीहरूको बैठक भर्खरै सकिएको थियो। बैठक भएको कोठाको ढोकाभन्दा बाहिरपट्टि दुईजना नोकर कान टाँसेर भित्र भएका कुरा सुनिरहेको लेनिनले देखे। त्यसपछि लेनिनले नोकरसँग सोधे के भित्र बैठकमा अधिकारीहरूले लेनिनका बारेमा चर्चा गरे? त्यो प्रश्न सुनेर नोकरहरू त छक्क परेर भने, लेनिन त मरिसके, तर अहिले हामीसँग पहिलेका भन्दा पनि दोब्बर कम्युनिस्ट भइसकेका छन्। त्यो सुनेपछि लेनिन त्यहाँबाट फर्किएर फेरि चिहानमा गएर सुते। यसको मतलब अहिले पुटिन आफ्ना गुरुभन्दा पनि दोब्बर ठुला कम्युनिस्ट भएका छन् भन्ने हो। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।